छक्का पन्जा 2 तपाईले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ, तर यो छक्का पन्जा 2 तपाईले युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्न। यो छक्का पन्जा 2 हामीले कसरी हेर्ने होला आफ्नो मोबाइलबाट, यो जानकारी आज म यहाँहरूलाई दिनेछु। त्यसको लागि यहाँहरूले प्ले स्टोरमा गएर एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। जुन हामी प्ले स्टोरमा जाउँ, प्ले स्टोरमा हामी क्लिक गरौँ। प्ले स्टोरमा हामीले सर्च बक्समा हामीले आइफ्लिक्स भनेर सर्च गर्नुपर्ने हुन्छ। आइफ्लिक्स हामी सर्च गरौँ। आइफ्लिक्समा हामी सर्च गरिसकेपछि यसलाई हामी इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टलमा हामी क्लिक गरौँ। यो एप्स चाहिँ इन्स्टल भइरहेको छ। इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यो एप्स चाहिँ ओपन भइरहेको छ र यो आइफ्लिक्समा यहाँहरूले आफ्नो आइडी चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँहरूसँग गुगल आइडी छ भने गुगल आइडी पनि एड गर्न सक्नुहुन्छ, अर्थात् यहाँहरूसँग फेसबुक आइडी छ भने फेसबुक आइडी भए पनि यहाँहरूले एड गर्न सक्नुहुन्छ। म फेसबुक आइडी एड गर्छु। आफ्नो फेसबुक आइडी यहाँहरूले पनि एड गर्नुहोला। हामीले आफ्नो आइडी सेट गरिसकेपछि यहाँहरूले विभिन्न क्याटेगोरीमा धेरै यहाँहरूले मुभीहरू हेर्न सक्नुहुन्छ, जस्तै टिभी, मुभिज, नेपाली। यहाँहरूले नेपाली मुभीहरू हेर्नको लागि नेपालीमा क्लिक गर्नुहोला। नेपालीमा क्लिक गरिसकेपछि तलतिर यहाँहरूले जुन मुभीहरू चाहिँ युट्युबमा पनि आएको छैन ती नयाँ नयाँ फिल्महरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले भर्खरै आएको छक्का पन्जा 2 यहाँहरूले यो आइफ्लिक्समा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि यो छक्का पन्जा 2 मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँहरूले यो फिल्मलाई यहाँहरूले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यो डाउनलोडमा क्लिक गर्नुहोला। यो मुभी चाहिँ डाउनलोड भइरहेको छ। यहाँहरूले यसरी पनि डाउनलोड गर्न सक्नुहुन्छ, अर्थात् यहाँहरूले यो मुभीलाई अनलाइनद्वारा पनि हेर्न सक्नुहुन्छ। छक्का पन्जा 2 मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथितिर प्लेको बटन छ, यहाँहरूले त्यहाँ क्लिक गरेर यसलाई अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ। र यहाँहरूले डाउनलोड गर्नुभएको जुन मुभी चाहिँ यहाँहरूले तलतिर गएर यो डाउनलोड बटनमा गएर यहाँहरूले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि जुन मुभी चाहिँ डाउनलोड भइसकेपछि यहाँहरूले अफलाइनमा पनि यो मुभी हेर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानल नेपो संसार युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यति भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।